यो कमजोरी भन्ने कुरालाई कसरी शक्तिमा बदल्न सकिन्छ अनि यसले हाम्रो सम्बन्ध, काम, सृजनशीलता अनि छोराछोरी हुर्काउने तरिकालाई समेत कसरी असर गर्छ, स्रोतले के भन्छ त्यही खोतल्ने। सुरु गरौँ है त।
अवश्य, एकदमै रोचक विषय छ यो।
ल, पहिलो अध्यायबाटै जाउँ, the courage to be vulnerable, कमजोर हुन सक्ने साहस। अब सामान्यतया त हामी कमजोरी भन्नाले लाज, डर, फेल हुनु जस्तो बुझ्छौँ। पुस्तकले चाहिँ कसरी हेर्छ यसलाई?
पुस्तकले यो सामान्य बुझाइलाई सिधै चुनौती दिन्छ। लेखकको अनुसन्धानले के देखाउँछ भने हामीले जीवनमा सबभन्दा महत्त्वपूर्ण मान्ने कुराहरू जस्तो कि विश्वास, माया, निकटता, सृजनशीलता, खुसी, यी सबैको जन्म कहाँबाट हुन्छ त भन्दा त्यही कमजोरी स्वीकार्ने ठाउँबाट हुन्छ रे।
ए, सुन्दा त उल्टो जस्तो लाग्छ।
हो नि, विरोधाभासपूर्ण सुनिन्छ, तर यसमा गहिरो सत्य छ। कमजोरी देखाउनु भनेको के हो त? भावनात्मक रूपमा खुला हुनु हो, जोखिम लिन तयार हुनु हो। अब यस्तो खुलापन बिना साँचो सम्बन्ध कसरी बन्न होला र?
हो त नि। त्यो अनुसन्धानको नतिजा पनि कति शक्तिशाली लाग्यो मलाई। जो मान्छेहरू आफूलाई सबैभन्दा खुसी मान्छन् नि, उनीहरूले आफ्नो कमजोरी लुकाएर बस्दैनन् रे।
अँ अँ
बरु उनीहरूमा एउटा गहिरो विश्वास हुन्छ, म जे छु, जस्तो छु, त्यही रूपमा मूल्यवान छु। यो आत्मविश्वास चाहिँ कहाँबाट आउँछ होला त?
हो, यही आत्मविश्वास नै कमजोरीलाई अँगाल्ने साहसबाट आउँछ। तर यो सजिलो बाटो होइन पक्कै पनि। हामीलाई डर लाग्छ नि, कतै मान्छेले नकार्छन् कि, कतै हाँसोको पात्र भइन्छ कि, कतै चोट पो पुग्छ कि।
त्यही त।
हो, यही डरलाई जितेर आफ्नो साँचो भावना, अनुभवहरू व्यक्त गर्न सक्नु नै साहस हो। र स्रोतका अनुसार यही साहसले हामीलाई पूर्ण र अर्थपूर्ण जीवनतिर लैजान्छ। यो जन्मजात आउने कुरा पनि होइन, अभ्यास गर्दै जाँदा विकास हुने क्षमता हो।
यसले मलाई सिधै दोस्रो अध्यायमा पुर्यायो, डिबङ्किङ the vulnerability myths, कमजोरीबारेका मिथकहरू तोड्दै। हामीले कस्ता कस्ता गलत धारणाहरू पालेका हुन्छौँ रे? स्रोतले केही मुख्य मिथकहरू भनेको छ, होइन?
छ, चारवटा मुख्य मिथकहरू छन् जसले हामीलाई कमजोरी स्वीकार्न दिँदैनन्। पहिलो र सबभन्दा चलेको कमजोरी भनेको दुर्बलता हो।
त्यो त एकदमै सुनिन्छ।
दोस्रो, म कहिले कमजोर देखिनु हुँदैन, सधैँ बलियो, सक्षम देखिनुपर्छ। तेस्रो, कमजोरी देखाउनु भनेको आफ्नो बारेमा सबै कुरा, मतलब बिना कुनै छेकबार छरपष्ट पार्नु हो।
ओभरसेयरिङ जस्तो।
हो, त्यस्तै। अनि चौथो, यो कमजोरी भन्ने कुरा एकदमै व्यक्तिगत हो, यसलाई एक्लै सामना गर्नुपर्छ।
ए, तर यी त मिथक मात्रै हुन्, वास्तविकता चाहिँ के हो त? स्रोतले कसरी काट्छ यी कुराहरूलाई? कमजोरी दुर्बलता होइन भने के हो त?
स्रोतले भन्छ, कमजोरी दुर्बलता हुँदै होइन, बरु यो त साहसको सबभन्दा शुद्ध रूप हो। किनभने अनिश्चितता र भावनात्मक जोखिमको सामना गर्न त साहस चाहिन्छ नि, होइन र?
हो त।
दोस्रो, म कमजोर देखिनु हुँदैन भन्ने सोचले त हामीलाई मान्छे हुनबाटै रोक्छ। सबैका अप्ठ्यारा क्षणहरू हुन्छन्। तेस्रो, कमजोरी भनेको अन्धाधुन्द सबै कुरा भन्नु होइन, यो त विश्वासमा आधारित सम्बन्धहरूमा बिस्तारै, सही समयमा, सही मान्छेसँग आफूलाई खोल्दै जानु हो।
ए, मतलब सीमा हुन्छ।
अवश्य। अनि चौथो, कमजोरी एक्लै झेल्नुपर्ने भारी होइन, वास्तवमा अरूको साथ र सहानुभूतिले नै हामीलाई कमजोरीको बेला बल दिन्छ। यो त साझा मानवीय अनुभव हो।
यी मिथकहरू तोडिएपछि त अर्को महत्त्वपूर्ण कुरा आउँछ, लाज, सेम। तेस्रो अध्याय अन्डरस्ट्यान्डिङ सेमले भन्छ कि लाज नै त्यो मुख्य चिज हो जसले हामीलाई कमजोरी देखाउन दिँदैन, पछाडि तान्छ। यो कसरी हुन्छ?
लाज एकदमै पीडा दिने शक्तिशाली भावना हो। यसको मुख्य सन्देश के हुन्छ? तिमी काफी छैनौ, you are not enough. यो विभिन्न रूपमा आउँछ। स्रोतमा उदाहरणहरू छन् नि, जस्तै तिमी राम्रो बाबुआमा बन्न सकेनौ, तिमी आफ्नो काममा फेल भयौ, तिमीलाई कसैले माया गर्दैन, तिमी अरू जस्तो छैनौ। यो आवाजले हामीलाई भित्रैदेखि घोच्छ र हामीलाई लाग्छ कि हामीमा केही नराम्रो कुरा छ जसलाई जसरी नै लुकाउनै पर्छ।
ओहो, यो त सुन्दै अँध्यारो लाग्यो। के यो लाजको पकडबाट निस्कने उपाय नै छैन त? स्रोतले के आशा देखाउँछ कि?
देखाउँछ, देखाउँछ। लाजको सबभन्दा ठूलो दुश्मन भनेको त्यसलाई बाहिर ल्याउनु हो। त्यसलाई चिन्नु, स्वीकार्नु र सबभन्दा महत्त्वपूर्ण, विश्वासिलो मान्छेसँग त्यसको बारेमा कुरा गर्नु।
कुरा गर्नु।
हो, जब हामी मलाई यस्तो फिल भइरहेछ, मलाई लाज लागिरहेछ भन्न सक्छौँ नि, लाजले आफ्नो शक्ति गुमाउन थाल्छ। किनभने लाज मौनतामा, गोप्यतामा, आलोचनामा हुर्कन्छ। तर जब त्यसले सहानुभूति र समझदारी पाउँछ, त्यो पग्लिन थाल्छ। यसलाई सेम रिजिलियन्स भनिएको छ, लाजको सामना गर्ने र त्यसबाट माथि उठ्ने क्षमता।
लाजलाई बुझेपछि चौथो अध्याय झन व्यवहारिक लाग्यो, the vulnerability armoury, कमजोरी छोप्न हामीले लगाउने कवचहरू। यो त मलाई निकै सान्दर्भिक लाग्यो। हामी कसरी आफूलाई भावनात्मक चोटबाट बचाउन अनेक तरिका अपनाउँछौँ, होइन?
हो नि, हामी सबैले कुनै न कुनै किसिमको कवच लगाएकै हुन्छौँ। स्रोतले केही मुख्य कवचहरू पहिचान गरेको छ। पहिलो हो परिपूर्णतावाद, पर्फेक्सनिजम।
सधैँ पर्फेक्ट देखिन खोज्ने।
हो, सधैँ सही देखिने, गल्ती नै नगर्ने प्रयास। तर यो उत्कृष्टता, एक्सलेन्स खोज्नु होइन। यो त आलोचना र लाजबाट बच्ने ढाल मात्र हो। दोस्रो हो अरूको खोट निकाल्ने वा निन्दा गर्ने।
जजमेन्टल हुने।
अरूमा कमजोरी देखेर औँल्याउँदा हामीलाई एकछिनलाई आफू ठिक छु जस्तो लाग्छ। तेस्रो हो भावनात्मक दूरी वा सुन्न पार्ने। यसमा हामी आफ्ना गाह्रो भावनाहरू, डर, पीडा, निराशालाई दबाउन खोज्छौँ।
कसरी?
कहिले काममा डुबेर, कहिले खानेकुरामा, कहिले अरू कुलतमा लागेर। तर समस्या के हो भने हामीले नकारात्मक भावना मात्र दबाउन सक्दैनौँ, यसले त खुसी, माया, उत्साह जस्ता सकारात्मक भावनालाई पनि मारिदिन्छ।
ए, तर यही कवचहरू लगाउँदा लामो समयमा के असर हुन्छ त? के यसले साँच्चै हामीलाई सुरक्षित राख्छ? स्रोतले त उल्टो भन्छ जस्तो लाग्यो मलाई।
बिल्कुल। यी कवचहरूले एकछिनलाई सुरक्षा दिए जस्तो गरे पनि आखिरमा यिनीहरूले हामीलाई झन धेरै खाली, एक्लो र जीवनबाट टाढा बनाउँछन्। परिपूर्णताको बोझले थिच्छ, जोखिम लिन दिँदैन, अरूको निन्दाले सम्बन्ध बिगार्छ, भावना दबाउँदा जीवनको स्वाद नै हराउँछ।
अनि समाधान?
समाधान भनेको यी कवचहरूलाई चिन्नु र बिस्तारै फुकाल्दै जानु हो। र यो तब मात्र हुन्छ जब हामी म अपूर्ण छु, तर म यही अपूर्णतासहित मूल्यवान छु भन्ने सोचलाई साँच्चीकै अपनाउन थाल्छौँ।
यो कवच फुकाल्ने कुराले मलाई पाँचौं अध्यायमा ल्यायो, माइन्ड the gap, हाम्रो आदर्श र व्यवहार बीचको दूरी। हामी सबैको जीवनमा केही मूल्य मान्यता हुन्छन् नि, तर हाम्रो दैनिकी, हाम्रा निर्णयहरू ती मान्यतासँग कतिको मिल्छन्? यो ग्यापले के असर गर्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामी धेरैले सोचेका हुन्छौँ नि, मेरो लागि के महत्त्वपूर्ण छ? परिवार, इमान्दारी, स्वास्थ्य आदि। तर हाम्रो दैनिकी हेऱ्यो भने हाम्रा कामहरू ती मूल्यसँग बाजिरहेका हुन सक्छन्। स्रोतले दिएको उदाहरण जस्तै, परिवार मेरो पहिलो प्राथमिकता हो भन्ने, तर हप्ताको 80 घण्टा काम गर्ने। यो अन्तरले, यो ग्यापले हामीभित्र एक किसिमको असन्तुष्टि, तनाव अनि प्रामाणिकताको कमी, ल्याक अफ अथेन्टिसिटी ल्याउँछ। हामी कता कता विभाजित महसुस गर्छौँ।
त्यसो भए यो दूरी कसरी कम गर्ने त? कि आदर्श छोड्ने कि व्यवहार बदल्ने? स्रोतले के भन्छ?
स्रोतले दुईवटा चरण सुझाउँछ। पहिलो, साँच्चै बसेर सोच्ने, मेरो जीवनका खास मूल्य मान्यता के हुन्? कुन सिद्धान्तले मलाई डोर्याउँछ? यसमा स्पष्ट हुने। दोस्रो, आफ्ना दैनिक छनौट र व्यवहारहरूलाई ती मान्यताको कसीमा जाँच्ने। के मेरो समय, मेरो ऊर्जा, मेरो स्रोत मैले महत्त्वपूर्ण भनेका कुरामा लागिरहेको छ?
ए।
जब हामी जानी जानी आफ्नो व्यवहारलाई आफ्नो मूल्यसँग मिलाउन खोज्छौँ, त्यो ग्याप कम हुँदै जान्छ र हामी बढी एकीकृत, बढी सन्तुष्ट महसुस गर्छौँ। यो निरन्तर गरिरहने अभ्यास हो।
व्यवहार र मूल्यको कुरा गर्दा छैटौं अध्याय पनि उत्तिकै जोडिएको छ जस्तो लाग्यो, डिसरप्टिभ एङ्गेजमेन्ट, सत्य कुरा गर्ने हिम्मत। कतिपय अवस्थामा अफिसमा होस् वा सम्बन्धमा केही अप्ठ्यारो तर भन्नै पर्ने कुरा हुन्छन्, तर हामी किन हिचकिचाउँछौँ होला?
हामी हिचकिचाउनुको मुख्य कारण हो डर। सिधै भन्दा डर। विवाद हुन्छ कि, अरूले नराम्रो मान्छन् कि, सम्बन्ध बिग्रिन्छ कि, अस्वीकृत पो भइन्छ कि। हामी शान्ति जोगाउन खोज्छौँ, तर कहिलेकाहीँ त्यो शान्ति भनेको समस्यालाई टार्नु मात्रै हुन्छ।
साँच्चै।
स्रोतले के भन्छ भने साँचो सम्बन्ध र स्वस्थ वातावरणका लागि खुला र इमान्दार संवाद नभई हुँदैन। चाहे त्यो काम गर्ने ठाउँमा कुनै प्रक्रिया मिलेन भनेर बोल्नुहोस् वा सम्बन्धमा आफ्नो असन्तुष्टि वा आवश्यकता प्रष्ट राख्नुहोस्।
तर यस्तो सत्य बोल्दा त फेरि त्यही कमजोरी देखाउने जोखिम आयो नि, होइन र? आफ्नो कुरा राख्दा अरू सहमत नहोलान्, आलोचना होला।
हो, फेरि घुमिफिरी त्यही साहसी कमजोरीकै अभ्यासमा आइपुग्यो। इमान्दारी साथ आफ्नो कुरा राख्नु, त्यो पनि सम्मानजनक तरिकाले, जोखिमपूर्ण हुन सक्छ। तर यस्तो संवाद नगर्दाको परिणाम झन नराम्रो हुन सक्छ। नबोलिएका कुरा, दबाइएका असन्तुष्टिले भित्रभित्रै तिक्तता बढाउँछन् र आखिरमा विश्वास र सम्बन्धलाई नै कमजोर पार्छन्। डिसरप्टिभ इङ्गेजमेन्ट भनेको झगडा गर्नु होइन, बरु साहसका साथ गाह्रो तर महत्त्वपूर्ण कुरामा संवाद थाल्नु हो।
अब हामी अन्तिम अध्यायतिर लागौं, सातौं अध्याय, होल हार्टेड पेरेन्टिङ, सम्पूर्ण हृदयले पालन पोषण। यसले अभिभावकत्वलाई कसरी हेर्छ? के यो पनि कमजोरी र साहससँग जोडिएको छ?
एकदमै जोडिएको छ। यो अध्यायको सार के हो भने हामीले आफ्ना छोराछोरीलाई पर्फेक्ट बनाउन खोज्नुभन्दा उनीहरूलाई तिमी जस्तो छौ त्यस्तै रूपमा काफी छौ र माया पाउन लायक छौ भन्ने गहिरो अनुभूति दिन सक्नुपर्छ। अभिभावकको रूपमा हाम्रो काम उनीहरूलाई सधैँ सफल बनाउने वा गल्ती गर्नै नदिने होइन, बरु उनीहरूलाई जीवनका उतार चढाव सामना गर्न, असफलताबाट सिक्न र आफ्नो कमजोरीलाई स्वीकार्न सिकाउनु हो।
यसको मतलब हामीले घरमा कस्तो वातावरण बनाउनु पर्छ त? बच्चाले गल्ती गर्दा वा फेल हुँदा कस्तो प्रतिक्रिया दिनुपर्छ?
वातावरण यस्तो हुनुपर्छ जहाँ बच्चाहरूले आफ्नो डर, चिन्ता, कमजोरी भन्न सुरक्षित महसुस गरून्, जहाँ गल्ती गर्नुलाई सिक्ने प्रक्रियाको एउटा अङ्ग मानिन्छ, लाज मान्नुपर्ने कुरा होइन। स्रोतमा दिएको उदाहरण जस्तै बच्चा परीक्षामा फेल हुँदा तिमी त फेलियर भयौ भनेर दोष दिनुको सट्टा
के भन्ने त?
तिम्रो प्रयास राम्रो थियो, अब हेरौँ कहाँ सुधार गर्न सकिन्छ र फेरि कोसिस गरौँला भन्नुले उनीहरूमा लचिलोपन, रिजिलियन्स र आत्मकरुणा, सेल्फ कम्प्यासन बढ्छ। हामीले उनीहरूलाई सिकाउनु पर्छ कि प्रयास गर्नु र जोखिम लिनु महत्त्वपूर्ण हो, नतिजा सधैँ आफ्नो हातमा हुँदैन र सबभन्दा महत्त्वपूर्ण, हामी आफैले पनि कमजोरी स्वीकारेर र साहस देखाएर उनीहरूका लागि उदाहरण बन्नुपर्छ।
साँच्चीकै यो त जीवनका हरेक पक्षलाई छुने एकदम गहिरो विमर्श भयो, कमजोरीलाई हेर्ने दृष्टिकोण नै अर्कै बनाउने खालको। त्यसो भए डेरिङ ग्रेटलीबाट लिएका यी विचारहरूको समग्र निचोड के हो त? हामीले के कुरा लिएर जान सक्छौं?
मुख्य निचोड के हो भने हामीले खोजिरहेको त्यो अर्थपूर्ण, जीवन्त, जोडिएको जीवन छ नि, त्यो बाहिरी उपलब्धि वा देखावटी पर्फेक्सनमा होइन, बरु भित्रबाट आउँछ। कहिले? जब हामी आफ्नो साँचो रूप, आफ्ना डर, अपूर्णता र कमजोरीहरूलाई स्वीकार्ने आँट गर्छौं, जब हामी ती कवचहरू फुकालेर दुनियाँ सामु ल म यही हुँ भनेर उभिन तयार हुन्छौं।
अनि यसको अन्तिम सन्देश के होला?
अन्तिम सन्देश यो हो कि हामीले जसलाई कमजोरी ठान्छौं त्यो वास्तवमा हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। यही कमजोरी स्वीकार्ने साहस नै प्रेम, आत्मीयता, विश्वास, सृजनशीलता, खुसी र यहाँसम्म कि राम्रो नेतृत्वको पनि मुहान हो। यो यात्रा सजिलो छैन होला, तर यो सार्थक छ।
यो कुराले पक्कै पनि धेरैलाई सोचिन बाध्य बनायो होला।
हो, र सायद यो विमर्शको अन्त्यमा एउटा प्रश्न आफैलाई सोध्नु सान्दर्भिक हुन्छ।
कस्तो प्रश्न?
आज यी सबै कुरा सुनिसकेपछि हामीले आफ्नो जीवनमा कमजोरीलाई अहिले कुन नजरले हेरिरहेका छौँ? के हाम्रो जीवनमा यस्तो कुनै कुना छ, चाहे त्यो सम्बन्धमा होस्, काममा होस् वा आफ्नै आत्मस्वीकृतिमा, जहाँ हामी अलिकति बढी साहस देखाउन सक्छौँ कि? कहाँनिर त्यो सुरक्षा कवचलाई थोरै खुकुलो पारेर अलिकति बढी खुला र वास्तविक हुन सकिन्छ? कहाँ छ त्यो ठाउँ जहाँ हामी साँच्चीकै डेरिङ ग्रेटली, त्यो साहसपूर्वक अघि बढ्ने अभ्यास गर्न सक्छौँ? यो सोच्नुपर्ने कुरा हो।